दर्शकबिन, गत श्रावणको 23 गतेदेखि प्रदर्शनमा आएको चलचित्र मोहरले बक्स अफिसमा 3 हप्ता पार गरेर आजबाट चौथो सातामा प्रदर्शनरत छ भने गत शुक्रबार यानि कि भाद्र 6 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू माग्ने राजा र जनै हराएको मान्छेले पनि बक्स अफिसमा हिजो एक हप्ता पार गरेर आजबाट दोस्रो सातामा प्रदर्शनरत छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको हिजोसम्मको टोटल कलेक्सन साथै आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र मोहरकै। दर्शक महानुभावहरू, ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको चलचित्र हो मोहर, जुन चलचित्र श्रावणको 23 गतेदेखि पहिलो दिन नेपालभरि 100 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो भने चौथो सातासम्म आइपुग्दा फिल्मको सोचहरू निकै कम भएको छ। यद्यपि चलचित्रले कम सोचमा पनि उच्च अकुपेन्सी भने दर्ज गराइरहेको छ। दर्शक महानुभावहरू, अभिनेता पल शाह, अर्जुन जङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रले देउकी प्रथाको कथावस्तु उठान गरेको छ। सस्पेन्स थ्रिलर जनरमा निर्माण भएको फिल्मले दर्शक र समीक्षक दुवैबाट निकै नै राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले बक्स अफिसमा चौथो सातामा पनि दमदार होल्ड गराएर राख्न सफल भएको छ। झन्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको मोहरले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो भने उता चलचित्रका वितरक करण श्रेष्ठले हामीलाई दिएको जानकारी अनुसार फिल्मले हिजो 21 दिन यानि कि बक्स अफिसमा 3 हप्ता पार गरुन्जेलसम्म 5 करोड हाराहारीको ग्रस कलेक्सन गरेर चलचित्र बक्स अफिसमा अलरेडी क्लिन हिट साबित भइसकेको छ। फिल्म आजबाट चौथो सातामा प्रदर्शनरत छ। फिल्मको आज 22औं दिन चलिरहेको छ। चलचित्रको आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले मर्निङको सोमा 20 देखि 25% को ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा यति बेला 30 देखि 40% सम्मको छ। इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको अकुपेन्सी 50% सम्म रहने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। हिमाल न्यौपानेको निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्रको कथा, पटकथा तथा संवाद भानुभक्त ढकालले लेखेका हुन्। यो फिल्मले बाबु छोरा र दिदीभाइ बीचको सम्बन्धको कथा भन्छ। फिल्मलाई दर्शक र समीक्षक दुवैले रुचाएका थिए। यो फिल्म गत शुक्रबारदेखि नेपालभरि 115 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले बक्स अफिसमा भने औसतको मात्र व्यापार गरिरहेको छ। विजय बराल, केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी, भोलाराज सापकोटा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रमा मंगलबार र बुधबार दर्शकको फ्लो अलि बढी देखिएको थियो। फेरि हिजोबाट र आजबाट नयाँ फिल्म प्रदर्शनमा आइसके पश्चात भने पुनः कम भएको छ। चलचित्रको आधिकारिक कमाई त अहिलेसम्म कति पनि सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो एक हप्ता पार गरुन्जेलसम्म झन्डै 1 करोड 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज 8औं दिन चलिरहेको छ, यानि कि आजबाट यो फिल्म दोस्रो सातामा प्रदर्शनरत छ। चलचित्रले मर्निङको सोमा जम्मा 5 देखि 7% को ओभरअल अकुपेन्सी लिएको थियो भने यति बेला डेको सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 10 देखि 15% सम्म छ। त्यसै गरी इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 20% भन्दा माथि जाने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1.5 करोडको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्नको लागि 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, चलचित्र जनै हराएको मान्छे बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। ऋषि लामिछानेको निर्देशनमा सामिप्य राज तिमल्सिनाको लेखन रहेको कमेडी ड्रामा जनरमा आधारित यो फिल्म गत शुक्रबार भाद्र 6 गतेदेखि नेपालभरि 145 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रको शीर्ष भूमिकामा हामीले केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मले भुइँ मान्छेको धनी हुने महत्वाकांक्षाको कथा प्रस्तुत गरेको छ। फिल्मले दर्शकहरूबाट पनि राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले बक्स अफिसमा पनि राम्रो कमाई गरिरहेको छ। हुन त चलचित्रको आधिकारिक कमाई त सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो एक हप्तामा नेपाली बक्स अफिसबाट झन्डै 3 करोड 30 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज 8औं दिन चलिरहेको छ। यो फिल्म आजबाट दोस्रो सातामा प्रदर्शनरत छ। फिल्मको आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने मर्निङको सोमा 10% हाराहारीको ओभरअल अकुपेन्सी लिएको फिल्मले डेको सोसम्म आइपुग्दा 20% भन्दा माथि र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि 40% सम्मको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोडको बजेटमा तयार भएको माग्ने राजाले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 6 देखि 7 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, चलचित्र माग्ने राजा बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी तीनैवटा चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला। र आगामी दिनमा डेली सबै चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।